एमालेको महासचिव शंकर पोखरेल एमालेको शक्तिशाली नेताको रूपमा चिनिन्छन्। पोखरेल समूहको उनी शक्तिशाली नेता हुन्।
एमालेका महासचिव शंकर पोखरेल राष्ट्रिय राजनीतिमा सङ्घर्षको समयमा स्थापित गर्न भूमिका खेलेको केपी शर्मा ओली एमालेका हालका अध्यक्ष हुन्। शंकर पोखरेल एमालेका महासचिव हुन्। पार्टीमा केपी शर्मा ओली अध्यक्ष हुँदादेखि माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले पार्टीभित्र चर्को आलोचना गर्दा समेत केपी शर्मा ओलीको पक्षमा अडिग बनेका एमालेका नेता शंकर पोखरेल एमालेका महासचिव हुन्। प्रदेश स्तरदेखि एमालेको जग बलियो बनाउनु पर्ने भन्दै प्रदेशसभा अन्तर्गत गण्डकी प्रदेशसभा सांसद बनेका शंकर पोखरेल गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री भई काम गरिसकेका नेता हुन्। नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको नेकपामा केपी पक्षधरको नेता भनेर चिनिने शंकर पोखरेल नेकपाको महासचिव विष्णु पौडेललाई महासचिव बनाउँदा असन्तुष्ट बनेका थिए। केपी शर्मा ओलीको संसद विघटन गर्दा समेत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा चर्को भाषण दिँदै विपक्षी दलको नेताहरूप्रति आक्रामक शैलीमा प्रस्तुत हुने नेता हुन् शंकर पोखरेल। एमालेमा सर्वेसर्वा अध्यक्ष केपी शर्मा ओली पार्टीमा एकलौटी ढङ्गले अगाडि बढिरहेको अवस्थामा पार्टीभित्र आन्तरिक गुट सलबलाएको छ भने पार्टीको भावी अध्यक्ष बन्ने गरी महासचिव पोखरेलले रणनीति बनाई अगाडि बढिरहेको छ। यसैबीच पार्टी र सरकारको कामप्रति खण्डन गर्दै उनले पार्टीका संस्थापन पक्षहरूलाई समेट्दै विभिन्न नेताहरू पार्टीका पूर्व मुख्यमन्त्री तथा सरकारका सञ्चार तथा सूचना मन्त्री पृथ्वीसुब्बा गुरुङ, अष्टलक्ष्मी शाक्य, गोकुल बास्कोटा, विद्या भट्टराई, गोकर्ण विष्ट, योगेश भट्टराई नेताहरू आफ्नो पक्षमा पार्ने प्रयास गरी केपी शर्मा ओली पछि अध्यक्ष बन्ने नेताको रूपमा अघि बढेको छन्।